एक्सन।
आमा, के छ हालखबर? सन्चै हुनुहुन्छ? अनि के गर्दै हुनुहुन्छ यो सबै? अनि आज दसैँको तयारी कस्तो छ त? ठिक छ आमा, यो तयारी त राम्रो छ। अनि यो लुगा चेन्ज गर्ने होइन भने के आज दसैँको दिन पनि यही लुगा लाउन खोज्नु भएको छ तपाईँले? एउटा कुरा आमा, ल हेर्नु त म तपाईँलाई के ल्याएको छु, कस्तो लाग्यो? ओके, ल ठिक छ। भनेपछि आज चाहिँ रमाइलो हुने भयो आमा। हाम्रो घरमा पनि दसैँमा धुमधाम रमाइलो हुनुपर्छ।
बाहिर हेर्दा रमाइलो हुन्छ नि छोरा, तर हजुर पनि आइरहनु भएको छ नि त।
डाइरेक्ट बोलिदिने र मैले त्यसो भए अघि नै बोल्थेँ मैले।
ठिकै छ, केही छैन। बाहिर हेर्दा रमाइलो हुन्छ नि छोरा।
बाहिर हेर्दा त रमाइलो हुन्छ नि छोरा, भित्री मनमा लुकिएको पीडा चाहिँ कसले देख्ला?
किन यस्तो भन्नुभएको? दसैँमा त सबै चिन्ता भुल्नुपर्ने होइन र?
आमा, साँच्चै तपाईँ किन यस्तो भन्नुहुन्छ? हेर्नुहोस्, दसैँमा त हामीले सारा चिन्ता सारा समस्यालाई भुलेर रमाइलो गर्ने हो नि आमा। यस्तो कुरा पनि सोच्नुहुन्छ त?
भुल्ने भनेर कहाँ हुन्छ र छोरा?
भुल्ने भनेर कहाँ हुन्छ छोरा?
यो मनको पीडा सबैलाई भनेर हिँड्नु भएन।
भुल्ने भनेर कहाँ सबै
भन्नु भन्नु।
भुल्ने भनेर सबै कुरा कहाँ भुल्न सकिन्छ र छोरा? यो मनको कुरा सबैले भन्दै हिँड्नु कुरा भएन।
तपाईँको कुरा सुन्दा लाग्छ भित्र केही ठुलो कुरा छ। के समीरलाई लिएर हो?
आमा, तपाईँको कुरा सुन्दाखेरि लाग्छ तपाईँलाई ठुलै समस्या छ।
समस्या छ होइन,
तपाईँको मनमा ठुलै समस्या छ आमा।
ठुलो कुरा छ, समस्या होइन, ठुलो कुरा छ।
आमा, आमा, लाग्छ तपाईँको मनको कुरा सुन्दाखेरि तपाईँभित्र ठुलो कुनै कुरा छ। कतै त्यो समीरको त होइन नि आमा?
हो छोरा, त्यो समीर देखेर मलाई डर डर लागिरहेछ।